राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद मनिष झाले सुरक्षा संवेदनशीलतालाई संघीय सरकारले पर्याप्त रूपमा सम्बोधन गर्न नसकेको बताउनु भएको छ। बिहिबार सांसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै सांसद झाले मधेसका विभिन्न स्थलमा देखिएको घटनाको संकेत राम्रो नदेखिएको भन्दै यस्ता अवस्थामा संघीय सरकारले सुरक्षा संवेदनशीलतालाई पर्याप्त रूपमा सम्बोधन गर्न नसकेको बताउनु भएको हो। सुनसरीमा भएको घटनापछि राज्यको सक्रियता तदारुकता पर्याप्त रूपमा नभएको आभास भएको उहाँको भनाइरहेको छ। उहाँले सुनसरी घटनामा ओम प्रकाश मेहताको मृत्युपछि उहाँको परिवारले पाउनुपर्ने सान्त्वना, क्षतिपूर्ति र सम्मानजनक दाह संस्कार जस्ता विषयमा राज्यको सक्रियता र तदारुकताका कमजोरी देखिएको उहाँले उल्लेख गर्नुभयो।
क्षण मूल्याङ्कन भइराख्नुपर्छ र त्यही अनुसार हामीले आफ्नो सन्देशहरू पनि दिइराख्नुपर्छ, सुझावहरू पनि दिइराख्नुपर्छ। तर राज्यको उपस्थिति त्यहाँ छ। यो जुन परिस्थितिहरू विकसित हुँदैछ त्यसले राम्रो सङ्केत चाहिँ दिइराखेको छैन। राज्यको सक्रियता, तदारुकता जति हुनुपर्थ्यो त्यो नभएको हो कि अहिले पनि ओमप्रकाशजीको शव जुन दाह संस्कार हुनुपर्ने, सब परिवारले बुझ्नुपर्ने, उहाँको परिवारले सान्त्वना वा क्षतिपूर्ति पाउनुपर्ने त्यो कुराहरूमा कमी देखिन्छ, त्यो कुरामा उपस्थितिहरूमा कमजोरी देखिन्छ। हामीहरू पनि अब आजदेखि सदन खुल्ला छ, तर अहिले भर्खरै हामी मधेस प्रदेशका लगभग 20 जना जति सांसदहरू पार्टी सभापति आदरणीय रवि दाईसँग बसेर हामी छलफल गरेर मात्र निस्किएको हौँ अहिले कि मधेसलाई अहिलेको सुरक्षा जुन संवेदनशीलता छ, सुरक्षा संवेदनशीलताको अवस्थामा मधेसलाई जसरी हेरिनुपर्ने हो सङ्घीय सरकार वा सिंहदरबारको तर्फबाट, त्यो पर्याप्त भएन कि, त्यो संवेदनशीलता पर्याप्त होइन कि भनेर हामीले जानकारी पनि जनायौँ। र त्यहाँ जुन अब जस्तै आज म जनकपुरबाट निर्वाचित हो, जनकपुर आज सुरक्षित देखिँदैन, सबै पसलहरू बन्द छ, बजारहरू बन्द छ, चोक चोकमा मान्छेहरूले टायर बालेर बसिराखेका छन्, विरोध जनाइराखेका छन्। यो कुराहरू एउटा निर्वाचित जनप्रतिनिधिको लागि पनि सुखद कुरा होइन। हामी यहाँ कानुन बनाएर बस्ने कि त्यहाँ ग्राउन्डमा गएर जाने, ग्राउन्डमा जाँदै गर्दाखेरि प्रहरीले गर्ने काम प्रहरीले गरिरहेको छ, हाम्रो काम त्यो हो कि होइन भनेर त्यो पनि हुन्छ। सो त्यसैले गर्दाखेरि अलि असमञ्जसताको परिस्थिति, अलि कन्फ्युजन भन्छ नि हामी, त्यो र अलि अप्ठ्यारो परिस्थिति देखिरहेको छ। यो सङ्केत राम्रो छैन।
मधेस प्रदेशका सांसदहरूले रास्वपा सभापति रवि लामिछानेसँग भेटेर मधेसको सुरक्षा संवेदनशीलताको अवस्थाका बारेमा जानकारी गराएको उहाँले जानकारी दिनुभयो।